येशू ख्रीष्टसँगको भेटले हाम्रो जीवनमा ल्याउने परिवर्तनहरू। अब यहाँनिर हामीले के कुरा बुझ्नुपर्छ भने, जब हामी कुनै व्यक्तिसँग भेट्छौँ नि, त्यो व्यक्तिको इम्प्याक्ट हाम्रो जीवनमा पर्छ। जस्तै तपाईँले ड्रग खाने व्यक्तिसँग भेट्नुभयो भने त्यो ड्रग खाने व्यक्तिको इम्प्याक्ट तपाईँको जीवनमा परेर तपाईँ पनि बिस्तारै बिस्तारै त्यस्तै बन्नुहुन्छ। तपाईँले व्यभिचारी व्यक्तिसँग भेटघाट बढाउनु भयो अथवा भेट्नुभयो भने तपाईँले पनि बिस्तारै बिस्तारै व्यभिचार गर्न थाल्नुहुन्छ। तपाईँले जवानले दिनै रातैभरि पब्जी खेल्ने सँगै मात्र दोस्ती बढाउनु भयो भने तपाईँ पनि ढिलो चाँडो पब्जी खेल्नुहुन्छ। फेसबुकमा एउटा अप्सन हुन्छ क्या, फेसबुक फ्रेन्ड्सलाई अनफ्रेन्ड गर्न मिल्छ नि, को कोलाई थाहा छ? फेसबुकमा एउटा अप्सन छ, तपाईँको फेसबुकको साथीलाई तपाईँले अनफ्रेन्ड गर्नु मिल्छ। हामीले धेरै व्यक्तिहरूलाई हाम्रो लाइफदेखि अनफ्रेन्ड गर्नु आवश्यक हुन्छ। जुन व्यक्तिले हाम्रो विश्वासलाई मारिदिन्छ, जुन व्यक्तिले हाम्रो जीवनमा नेगेटिभ इम्प्याक्टहरू ल्याइदिन्छ, जुन व्यक्तिले हाम्रो जीवनमा भएको दर्शनलाई खोसिदिन्छ, त्यो व्यक्तिहरूलाई हामीले हाम्रो लाइफबाट अनफ्रेन्ड गर्नु सक्नुपर्छ। अस्तिको विक प्रवेशले वचन बोलेछ, मलाई राम्रो लाग्यो। एक्लो हुनु पनि वास्तवमा शक्ति नै हो। धेरै मान्छेलाई एक्लो हुनु डर लाग्छ, ला म त एक्लै भएँ, ला मेरो पक्षमा त कोही पनि उभिएन। तर जब तपाईँ एक्लो हुन्छ नि, त्यही टाइममा तपाईँ पावरफुल बन्छ। येशू ख्रीष्ट पनि प्राय गुप्तमा एक्लै हुनुहुन्थ्यो, उहाँलाई कसैले पनि बुझेन। बाइबलले भन्छ पत्रुसको पुस्तकमा, तिनीहरूले मलाई बिना कारण घृणा गरे। परमेश्वरको जनहरू प्राय सबै बाइबलमा एक्लै भएको छ। भिड पछाडि भए पनि उनीहरूको लाइफमा उनीहरू वास्तवमा एक्लै भएको थियो। याद गर्नुहोस्, जहिले पनि जब तपाईँ एक्लै हुन्छ नि, धेरै पटक हामीलाई मान्छेले छोडेर जान्छ नि, अनि हामी मन दुखाउँछौँ नि, त्यो बेलामा वास्तवमा हामीले एउटा कुरा बुझ्नुपर्छ, मान्छेले जहिले पनि छोड्न सक्छ, यीशुले कहिले पनि छोड्दैन भनेर। यदि आज तपाईँ जिन्दगीमा एक्लै महसुस गर्नुभएको छ भने यो एक्लैपनामा ठुलो शक्ति छ। तपाईँ एक्लो हुँदाखेरि नै हो तपाईँले परमेश्वरलाई समय दिन सक्नुहुन्छ। जब तपाईँ भिडमा हुनुहोस् त तपाईँलाई प्रार्थना गर्नु समय हुँदैन, किनकि साथीलाई खुसी पार्नु पर्यो, सर्कललाई खुसी पार्नु पर्यो। भन्नुहोस् त, म एक्लै हुनु मेरो लागि शक्ति हो। तर आज म तपाईँलाई के कुरामा मेन फोकस गराउन चाहन्छु भने, येशूसँग जब कुनै मान्छेको भेट हुन्छ, जम्काभेट हुन्छ, इन्काउन्टर हुन्छ, यो भन्दै गर्दाखेरि तपाईँले स्वर्गदूत त्यही देख्नुपर्छ भनेको होइन। मैले फेरि तपाईँको अगाडि ठ्याक्कै येशू ख्रीष्ट डल्लै आउँछ भनेको होइन। मलाई हिजो बेलुका यो वचन तयारी पार्दै गर्दाखेरि परमेश्वरले विभिन्न कुराहरू भन्नुभयो। म मान्छेहरूलाई मेरो वचनद्वारा भेट गर्छु भन्नुभयो। हालेलुया। परमेश्वरले सबैभन्दा बढी चाहिँ मान्छेहरूलाई उहाँको वचनद्वारा भेट गर्नुहुन्छ अरे। यदि आज तपाईँ परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, यदि आज तपाईँले परमेश्वरको वचनलाई पढ्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले भेट गर्दै हुनुहुन्छ। सुसमाचारद्वारा तपाईँलाई परमेश्वरले भेट गर्नुहुन्छ। कहिलेकाहीँ दर्शनद्वारा परमेश्वरले भेट गर्नुहुन्छ। मलाई परमेश्वरले सुधार केन्द्रमा सुसमाचारद्वारा सिम्पली भेट गर्नुभयो। विश्वासीहरू आउनुभयो, भन्नुभयो तपाईँलाई यीशुले प्रेम गर्नुहुन्छ। That was so powerful. Hallelujah. थाहा छैन मलाई यो कुरा कतिले बुझ्नुहुन्छ। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने छोटो वाक्यमा नि धेरै शक्ति लुकेको छ। हालेलुया। जब त्यो वाक्यलाई, जब त्यो सुसमाचारलाई, जब त्यो गोस्पललाई मैले रिसिभ गरेँ नि, त्यही मोमेन्ट सुधार केन्द्रमै परमेश्वरले मसँग भेट गर्नुभयो। जब परमेश्वरले मसँग भेट गर्नुभयो नि, तपाईँलाई मैले अस्तिको हप्तै भनेको छु, जब परमेश्वरले मान्छेलाई भेट गर्छ नि, परमेश्वरले परिवर्तन लिएर आउनुहुन्छ। मेरो पहिलो परिवर्तन ड्रगदेखि टोटल्ली छुटकारा भयो सधैँको लागि। दोस्रो परिवर्तन, मेरो पत्नी र मेरो सम्बन्ध रिस्टोर भयो। तेस्रो परिवर्तन, मेरो आमा र बुवाले अब मेरो कुरा खानु थाल्यो।
चौथो परिवर्तन, समाजमा हराएको इमेज अब मेरो रेज हुन थाल्यो। पाँचौँ परिवर्तन, मलाई परमेश्वरले आर्थिकमा वृद्धि गर्नु थाल्नुभयो। छैटौँ परिवर्तन, 2.5 वर्षपछि भकभकेर बोल्ने मान्छे स्पष्ट हुन थाले। सातौँ परिवर्तन, सेवकाईमा आएको प्रभुलाई पाएको 6-7 वर्ष पछाडि एउटा मण्डली पाएँ। आठौँ परिवर्तन, दुईटा मण्डली पाएँ। नौौँ परिवर्तन, पुस्तकहरू निकाले। दसौँ परिवर्तन, परमेश्वरले मलाई विभिन्न जग्गा जग्गामा वक्ता बनाएर अघि सक्नु पनि भएको छ, लग्दै हुनुहुन्छ। मेरो फेरि सिक्किममा पनि प्रोग्राम छ, प्रार्थना गरिदिनु होला, त्यहाँनिर जवानको बिचमा मेरो कार्यक्रम छ। मैले के भन्नु खोजेको भने नि, परमेश्वरले तपाईँलाई भेट गर्नुभएको हो भने वा तपाईँले परमेश्वरलाई भेटेकै हो भने जीवनमा परिवर्तन आउँछ। तर अझै पनि तपाईँको जीवनमा विगतको नै चरित्रहरू, क्यारेक्टरहरू अझै पनि छ भने, यो भन्दै गर्दाखेरि मैले आज प्रभुलाई पाएँ भोलि नै तपाईँ एकदमै आत्मिक हुनुपर्छ भनेको होइन, समय पनि लाग्छ। तर 3 पुस्ता भइसक्यो, 4 पुस्ता भइसक्यो, 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, अझै पनि तपाईँको जीवनदेखि व्यभिचार गएको छैन, रक्सी खाने बानी गएको छैन, लोभ गर्ने बानी गएको छैन, सांसारिक कुरा तपाईँलाई बढी मनपर्छ भने कि त तपाईँलाई परमेश्वरले भेट गरेको छैन, कि त परमेश्वरले तपाईँलाई भेट गर्नु भए तापनि तपाईँले उहाँलाई भेट गर्नुभएको छैन। यो दुईटा कुरा हो। पहिला परमेश्वरले मान्छेलाई भेट गर्नुहुन्छ, त्यसको बादमा मान्छेले परमेश्वरलाई भेट गर्नुपर्ने हुन्छ। हालेलुया। हेर्नुहोस् त, सुरुमा परमेश्वरले मलाई भेट गर्नुहुन्छ, त्यसपछि मैले उहाँलाई नित्य, दैनिक, डेली भेट गर्नुपर्ने हुन्छ। यीशुले के भन्यो? तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने। तिमीले मलाई रोजेनौ, मैले तिमीलाई रोजेँ। It means मैले तिमीलाई सुरुमा भेट्नु आएको, मैले यीशुलाई भेट्नु खोजेको होइन। मेरो पुस्तामा कोही पनि विश्वासी नै थिएन, पहिलो मान्छे मै हो। तर म सुधार केन्द्रमा हुँदै परमेश्वरले मान्छेलाई धेरै पटक भेट गर्न आउनुहुन्छ। हालेलुया। भन्नुहोस् त, परमेश्वरले मान्छेलाई धेरै पटक भेट गर्न आउनुहुन्छ। यहाँ सबैजना विश्वासी हुनुहुन्छ होइन? त्यसो गर्नुहोस्। त्यसो हो भने तपाईँलाई परमेश्वरले भेट गरिसक्नु भएको छ, तर समस्या किन जीवनमा छ, किन परिवर्तन छैन, किन चेन्जेस छैन? कुकुर भएर जन्मेको भने उसले भुक्नुपर्ने हुन्छ, चरा भएर जन्मेको भने उसले उड्नुपर्ने हुन्छ, माछा भएर जन्मेको हो भने उसले तैरिनुपर्ने हुन्छ। नयाँ गरी जन्मेको हो, यीशु ख्रीष्टलाई भेटेको हो भने उसको जीवनमा परिवर्तन आउनुपर्ने हुन्छ। तर यदि अझै पनि मेरो जीवनमा परिवर्तनको लक्षण देखेको छैन भने, जिन्दगी जस्तोको त्यस्तै छ, बदलेको छैन भने, माफ गर्नुहोला, परमेश्वरले मलाई भेटिसक्नु भएको छ, तर समस्या चाहिँ मैले उहाँलाई भेट्ने कहिले पनि जमर्को गरिनँ। हामी कसरी उहाँलाई भेट्ने त्यो भन्नुभन्दा अगाडि परमेश्वरले कसरी तपाईँलाई भेट्नुहुन्छ? अघि मैले भने नि, रिपिट गर्नु चाहेँ, सुसमाचारद्वारा, हप्तै पछि प्रभुको वचनद्वारा, सपनाद्वारा, दर्शनद्वारा, अगमबाणीद्वारा तपाईँलाई बारम्बार परमेश्वरले भेट्नुहुन्छ। कहिले कहिले परमेश्वरले तपाईँको अगाडि त्यस्तो व्यक्ति खडा गरिदिनुहुन्छ जुन व्यक्तिले नि तपाईँको मुखैमा तपाईँको रङ बानीलाई भनिदिन्छ। मेरो विश्वासीहरू याद गर्नुहोला, कहिले कहिले परमेश्वरले तपाईँको भलाइको लागि नै यस्तो व्यक्ति खडा गर्नुहुन्छ कि जसले तपाईँको ढाड पछाडि होइन, तपाईँको मुखैमा भनिदिन्छ, you are wrong, तिमी गल्ती गर्दैछौ भनेर। तर त्यो बेलामा पनि तपाईँले नम्र बनेर झुक्नु भएन भने नि तपाईँले आफ्नो विनाशको खाल्टो आफै खन्नुहुन्छ। आज म तपाईँहरूको मुखेको अगाडि भनिदिन्छु, यदि तपाईँहरूको जीवनमा आत्मिक फल फलेको छैन भने, तपाईँलाई संसारको कुरामा बढी रुचि छ, आत्मिक कुरामा तपाईँको शून्यता छ भने, तपाईँ आत्मामा जिरो भइसक्नु भएको छ भने, आज म तपाईँलाई बताउन चाहन्छु, फर्किनुहोस्। परमेश्वरले तपाईँलाई भेटिसक्नु भएको छ, तपाईँले पनि उहाँलाई नित्य भेट गर्नुपर्ने हुन्छ। नित्य प्रार्थना गर्नुहोस्, घरमा डेली सङ्गति गर्नुहोस्, वचन अध्ययन गर्नुहोस्, बालबच्चा छ भने, केटाकेटी छ भने प्रभुको वचन सिकाउनुहोस्। हाम्रो समस्या कहाँनिर छ भन्दाखेरि नि, हामी एज अ बाउ आमा भएको कारणले गर्दाखेरि बच्चालाई बाइबल पढ, चर्च जा भन्छौँ, तर हामी पढ्दैनौँ, तर हामी चर्च आउँदैनौँ, अनि कसरी बच्चाहरू, अनि पछि बच्चा ठुलो हुन्छ, संसारिक हुन्छ, किनकि हामीले उनीहरूलाई यीशु सिकाएको भए पो सही बाटोमा हिँड्थ्यो। हामीले उनीहरूलाई यीशु नसिकाएपछि संसारले उनीहरूलाई व्यभिचार सिकाइदिन्छ, रक्सी सिकाइदिन्छ, गाँजा सिकाइदिन्छ, जे पनि सिकाइदिन्छ। अनि बच्चा जब आउट ट्र्याकमा हिँड्छ अनि माथा पड्किन्छ। रुट कारण के हो त? As a father, as a mother, as a parents, बाउ आमा भएको हैसियतले छोराछोरीलाई हामीले जहिले पनि उनीहरूको अगाडि वचन पढ्ने गर्नुहोस्, प्रार्थना गर्ने गर्नुहोस्। हालेलुया। मेरो ठुलो छोरी, मैले घमण्ड गरेको होइन, प्रभुको अनुग्रहमा निमासँग जान्छ, गिटार सिक्छ, घरमा राति राति हाम्रो सधैँ सङ्गतिमा ग्रेसीले गिटार बजाउँदै परमेश्वरको आराधना गर्छ, हामी सङ्गति गर्छौँ। हालेलुया। भन्नुहोस् त, परमेश्वरले मलाई भेट गर्नुहुन्छ, मैले पनि उहाँलाई भेट गर्नुपर्ने हुन्छ। प्रस्थानको पुस्तक 3 अध्यायको 1-6। मोसाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसँगै लगे। भेडा बाख्रा चराउने मोसा गोठालो थियो। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए र तिनले त्यो पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म भएको थिएन। मोसाले भने, अब म यो छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म भएको छैन? जब हेर्न लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता फुका, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। भन्नुहोस् त, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। मोसा चाहिँ भेडा बाख्रा चराउँदै थियो उसको ससुराको। उसले एउटा पोथ्रामा आगो बलिरहेको देख्छ अनि उसले आगो बलेको जीवनमा यो पहिलो पटक देखेको थिएन। उसले पहिला पनि आगो बलेको देखेको थियो, तर ऊ किन छक्क पर्यो भने नि, यो पोथ्रामा आगो बलेको त थियो, तर त्यो आगोले पोथ्रालाई भस्म पारेको थिएन। यदि रुखमा आगो बल्यो भने रुख भस्म हुन्छ। सुन्नुहोस् मेरो विश्वासीहरू, परमेश्वरको आगोले नि तपाईँलाई भस्म पार्दैन है, तपाईँ भित्र भएको खराब बानीलाई भस्म पार्छ। परमेश्वरको आगोले तपाईँलाई नष्ट पार्दैन, तर परमेश्वरको आगोले तपाईँ भित्र भएको पाप गर्ने स्वभावलाई, खराब व्यवहारलाई, खराब त्यो नेगेटिभ कुरालाई भस्म पार्छ। मोसा नजिकै जानु खोज्यो, एउटा आवाज आयो, ए मोसा, तेरो जुत्ता फुकालिहाल, किनभने म पवित्र छु, अर्थात् त उभिएको ठाउँ चाहिँ पवित्र भूमि हो। भन्नुहोस् त, म पवित्र छु। यहाँनिर परमेश्वरले मोसालाई भेट गर्न आउनुभयो। मेरो विश्वासी ध्यान दिएर सुन्नुहोला म के भन्न गइरहेको छु। जब परमेश्वरले कुनै व्यक्तिलाई भेट गर्नुहुन्छ नि, त्यो व्यक्तिले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने प्रकाश पाउँछ। हालेलुया, हालेलुया, हालेलुया। मेरो विश्वासीहरू, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने प्रकाश पाउन एकदमै आवश्यक छ। जबसम्म तपाईले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुराको प्रकाश पाउनुहुन्न नि, तबसम्म तपाईँ अपवित्र थोकमा मजा गर्न सक्नुहुन्छ। जब तपाईले थाहा पाउनुहुन्छ नि परमेश्वर पवित्र हुनुहुन्छ, अटोमेटिकली तपाईलाई नि पाप गर्नु डर लाग्न थाल्छ। बाइबलमा परमेश्वरले स्ट्रेटली भनेको छ, I am holy, be holy, म पवित्र छु, यसकारण अब तिमीहरू पनि पवित्र हो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, परमेश्वर पवित्र हुनुहुन्छ, म पनि पवित्र भएर जिउनु पर्ने हुन्छ। भन्दाखेरि गाह्रो लाग्छ, तर अहिले धेरै विश्वासीहरू व्यभिचारमा, मतवालीपनमा थुप्रै घटनाहरू घटेको छ। मलाई कहिले कहिले एउटा प्रश्नहरू आउँछ, रक्सी खानुहुन्छ कि हुँदैन भन्छ, सोध्छ विश्वासीहरूले। एउटा कुरा बताउन के चाहन्छु भने, कतिले सोध्छ रक्सी खानु पाप हो कि होइन भन्छ। पापको कुरा पछि गरौँ न, रक्सीले के तपाईँको जीवनलाई फाइदा पनि गर्छ र? पापको कुरा पछि गरौँ, अहिले पापको कुरै नगरौँ। रक्सीले के तपाईँको जीवनलाई ठिक गर्छ र? जब बाउ र आमा रक्सी खान्छ नि, छोराछोरीको हरिबिजक हुन्छ। जब रक्सी बढी खान्छ नि, घरमा आर्थिक सेभिङ हुँदैन, सबै उठ्छ। रक्सीले त गर्नु पो गर्छ त, पापको कुरा त धेरै पछाडि गरौँ। तर यदि कसैलाई रक्सी खानु पाप हो कि होइन भन्ने लाग्छ भने गलातीको पुस्तक 5:19 र 20 लेखेको छ, पियक्कटपन गर्ने व्यक्तिहरू पनि परमेश्वरको राज्यभित्र प्रवेश गर्ने छैन। परमेश्वर पवित्र हुनुहुन्छ भन्ने प्रकाश हामीले पाउनुपर्ने हुन्छ। यो प्रकाश हामीले पाएनौँ भने नि हामीलाई पाप गर्नु मनपर्छ, हामीलाई व्यभिचार गर्नु मनपर्छ, हामीलाई संसारको कुरामा हिँड्नु मनपर्छ। तर जब हामीले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुराको प्रकाश पाउँछौँ नि, तब मात्रै हाम्रो जिन्दगीमा हामीलाई धार्मिकता मनपर्छ। हालेलुया। भन्नुहोस् त, हामीलाई धार्मिकता तब मात्रै मनपर्छ जब हामीले परमेश्वर पवित्र हुनुहुन्छ भन्ने प्रकाश पाउँछौँ। तपाईहरुलाई एउटा प्रश्न सोध्न चाहे, यहाँ को कोले विश्वास गर्नुहुन्छ परमेश्वर पवित्र हुनुहुन्छ भनेर हात यसो गर्नुहोस्। सबैले बिलिभ गर्नुहुन्छ होइन? त्यसै भए अब आफ्नो लाइफ स्टाइल हेर्नुहोस्। यीशुले भन्नुभयो, मैले भनेको कुरै मान्दैन भने मलाई किन वयातमा प्रभु प्रभु भन्छौ? हालेलुया। मेरो विश्वासीहरू मलाई माफ गर्नु होला, म तपाईँलाई खुसी पार्नुको लागि मात्र आएको होइन। मेरो विश्वासी मलाई माफ गर्नु होला, म तपाईँले चर्च छोड्छ डराउँछ भनेर आएको मान्छे होइन। मेरो विश्वासीहरू, म तपाईँलाई सुधार्नु आएको हो, तपाईँको जीवनलाई चेन्ज गर्नु आएको हो। यदि कसैको जीवनमा यो वचन मेल खानु गएमा संजोग होइन, चेतावनी हो, चुनौती हो, सुधार हो। हालेलुया। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनुपर्ने हुन्छ। हालेलुया, हालेलुया। नम्बर 2 मा परमेश्वरसँगको भेटले जीवनमा के परिवर्तन ल्याउँछ? हाम्रो हृदयको परिवर्तन हुन्छ। भन्नुहोस् त, हाम्रो हृदयको परिवर्तन हुन्छ। लुकाको पुस्तक 19 अध्याय हामी खोल्नेछौँ, 1 देखि म पढ्नेछु। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा सबैभन्दा प्रमुख मुख्य मानिस थिए अनि धेरै धनी थिए। येशू को हुनु हुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे। भन्नुहोस् त, येशू को हुनु हुँदो रहेछ भनेर तिनी हेर्नु चाहन्थे, तर पुड्को भएको हुनाले, फेरि तर पुड्को भएको हुनाले भिडले छेलेर देख्नै सकेन। किन देखेन अरे? भिडले छेल्यो। जखायसलाई यीशु हेर्नु मन थियो, तर के गर्नु, पुड्को थियो, भिडले छेली पठायो। जब हामी आत्मामा पुड्को हुन्छौँ नि, तब हामी यीशुलाई हेर्नु सक्दैनौँ, बन्द हुन्छ हाम्रो आत्मिक आँखाहरू। आज हामी आत्मामा पनि अग्लो हुनु परेको छ। जब केटाकेटीको हाइट बढ्दैन नि, डाक्टरले क्याल्सियम खुवाउनु भनिदिन्छ, किनकि त्यो हड्डीहरू अलिकति वृद्धि होस् भनेर। जब विश्वासीको आत्मिक हाइट बढ्दैन नि, पास्टर बाबुले आत्मिक क्याल्सियम खुवाउनु पर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। आत्मामा अग्लो हुनुहोस् भन्नुहोस् त, आत्मामा अग्लो हुनुहोस्, आत्मामा अग्लो हुनुहोस्। 4 पद, तिनी उहाँलाई हेर्नुलाई अघि अघि दौडेर एउटा अन्जुरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको welcome गरे, सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर किचकिच गर्नु थाले, येशू त पापीको घरमा पाहुना लाग्नु भएछ। जखायसले खडा भएर प्रभुलाई भने, अब यहाँनिर हेर्नुहोस्, यहाँ अलिकति मैले होल्ड गर्नु चाहेँ। जखायस कस्तो व्यक्ति थियो? कर उठाउने व्यक्ति थियो। त्यो समयमा कर उठाउने व्यक्तिहरूलाई चाहिँ पापी भन्दा पनि पापी भन्थ्यो, किनकि यहुदी भइकन पनि यहुदीकै हातदेखि कर उठाएर रोमी शासकलाई बुझाउनु पर्ने हुन्थ्यो। अनि जखायसलाई पनि थाहा थियो मैले अन्याय गरेको छु, मैले पाप गरेको छु। तर यहाँनिर एउटा के घटना घट्यो भने नि, येशू ख्रीष्ट र जखायसको जम्काभेट भयो। अर्को शब्दमा येशू ख्रीष्ट चाहिँ जखायसको घरमा आउनुभयो। भन्नुहोस् त, येशू ख्रीष्ट जखायसको घरमा आउनुभयो। एकछिन होल्ड गर्नुहोस्, सुन्नुहोस् अनि आफूसँग दास्नुहोस्। तपाईँको घर तपाईँको हृदय हो। तपाईँले प्रभुलाई पाएको कति वर्ष भयो? येशू ख्रीष्ट तपाईँको घरमा आएको त्यति नै वर्ष भइसक्यो। जखायस पापी मध्ये पनि तुच्छ थियो, यहुदी भइकन पनि यहुदीबाटै कर उठाएर रोमीलाई बुझाउँथ्यो। उसलाई मान्छेलाई पनि छ्या येशू ख्रीष्ट त पापीको घरमा खानु गएछ भन्यो। तर जब येशू ख्रीष्टको भेट जखायससँग भयो नि, जखायसको हृदय छत्ता छुल्ल भएको छ, तोडिएको छ, परिवर्तनको त्यहाँनिर चिन्ह देखिएको छ। मेरो विश्वासीहरू, जब ज्वरो आउँछ नि तापक्रम बढिहाल्छ, हरेक कुराको चिन्ह हुन्छ। जब रक्सी खान्छ नि मान्छेको जिब्रो कि शरीर लडबडिहाल्छ, यो चिन्ह हो। जब येशू ख्रीष्ट तपाईँको घरमा, तपाईँको हृदयमा आउनुहुन्छ नि, त्यहाँ चिन्ह आउनु पर्ने हुन्छ। यदि चिन्ह आएको छैन भने नि येशू तपाईँको घरमा आउनु भइसक्यो, तर तपाईँले उहाँलाई खल्ली बली भनिदिएको छ। मेरो विश्वासीहरू, त्यति साह्रो पनि घमण्ड नगर्नुहोस्। तपाईँको शरीर जब तपाईँ सास छोड्छ नि माटो भएर जान्छ। यदि तपाईँले अहिले नै येशू ख्रीष्टसँग सम्बन्ध राम्रो बनाउनु भएको छ भने नि तपाईँलाई परमेश्वरले यहीँ पनि आशिष दिन्छु भनेको छ, त्यहाँ पनि अनन्त जीवन दिन्छु भन्नुभएको छ। Hallelujah, hallelujah, hallelujah. Drugs, यौन, मोजमजा, झगडा सबै भोगेर आएको छु। बिग्रिँदाखेरि सुरुमा केही थाहा हुँदैन क्या। जब बिग्रेर मान्छे चरममा पुग्छ नि, तब नि उसको आत्मा छिया छिया हुन्छ क्या, के गरेर निस्क्यौँ बाहिर भनेर। हालेलुया। तर येशू ख्रीष्टले भेट गर्नु आउनुभयो, म पनि नम्र भएँ, म पनि उहाँलाई नित्य भेट्नु थालेँ, नित्य प्रार्थना गर्नु थालेँ, वचन पढ्नु थालेँ। मेरो तर्रामा दोकान थियो, म बिहानै गएर दोकान खोल्नु पर्थ्यो। 10 बजे मेरो मम्मी भात लिएर आउनुहुन्थ्यो। मैले नेपाली भाषा बोलेँ, भात राम्रो हुन्छ, भात शब्द राम्रो छ क्या, भात लिएर आउनुहुन्थ्यो। अनि म भात खाने बित्तिकै दोकानको माथिल्लो छतमा गएर टन्टरापुन घाम लागेको हुन्थ्यो, चप्ली बिछाएर घुँडा टेकेर गीत गाउँदै प्रार्थना गरेको गरे गर्थेँ। यीशुले पनि भेट गर्नुपर्ने भयो। सुरुमा त उहाँले नै भेट गर्नुहुन्छ, तर जब उहाँले भेट गर्नुहुन्छ नि, हामीले पनि उहाँलाई नित्य भेट गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। किनकि तपाईँले खाना खाँदाखेरि पनि तपाईँले बुझ्नुहुन्छ र, त्यो तपाईँले खाएको खाना तपाईँको शरीरमा कसरी भाइटामिन, प्रोटिन, कार्बोहाइड्रेटमा चेन्ज हुन्छ भनेर जस्ट तपाईँले खानु मात्रै हुन्छ। त्यसरी तपाईँले पनि बाइबलको वचन खानु मात्र पर्ने हुन्छ। पवित्र आत्माले तपाईँलाई भित्रभित्रै हालेलुया, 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 हालेलुया आफै बुझाइदिनुहुन्छ। यहाँनिर एउटा च्यालेन्ज भयो। यीशु त आउनुभयो, मान्छेले यीशुलाई त ब्लेम गर्नु थाल्यो, हेर न ऊ परमेश्वरको पुत्र अरे पापीको घरमा खानु गयो। अब जखायसको जीवनमा दुईटा कुरा हुनुपर्थ्यो। एक त उसले घमण्ड गरेर हम त यसै ही भैया, अहिले त्यस्तै भएर बस्नुपर्ने हुन्थ्यो। चेन्ज गर्नुपर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। मखायस उसले के गर्नु पर्यो? कि त यीशुको भेटलाई एक्सेप्ट गरेर बदलिनु पर्यो, कि त भयो यस्तै छु भनेर बस्नु पर्यो। तर बाइबलले भन्छ जखायसले उभिएर खडा भएर येशूलाई भन्यो, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिनेछु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। हालेलुया। जखायस परिवर्तन भयो, जखायस बदलियो। साथीलाई भन्नुहोस् त, जखायस त बदलियो, जखायस त परिवर्तन भयो, तपाईँ चाहिँ कहिले हुने? फेरि तपाईँ चाहिँ कहिले हुने? हालेलुया, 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 हालेलुया। दामी लाग्यो मलाई। हे प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिन्छु र कोहीबाट यदि अन्यायपूर्वक केही लिएको छु भने म त्यसको साउ ब्याज, साउको पनि ब्याज, ब्याजको पनि प्याज भन्छ नि, 4 गुणा बढ्ता फिर्ता गरिदिनेछु। चेन्जेस आयो नि त, परिवर्तन आयो नि त, किनकि येशूलाई पो भेटेको हो त। हालेलुया, हालेलुया, हालेलुया। येशूलाई पो भेटेको हो त। येशूलाई भेटेपछि परिवर्तन आउँछ नै आउँछ। हालेलुया। यदि परिवर्तन आएको छैन भने तपाईले सायद येशूको भेटलाई गम्भीर रूपमा लिनुभएको छैन। हालेलुया। जुन येशूले पत्रुसलाई बोलाउनु भएको थियो, त्यही येशूले यहुदा इस्करियोतलाई पनि बोलाउनु भएको थियो। जुन येशूले मत्तीलाई बोलाउनु भएको, त्यही येशूले यहुदा इस्करियोतलाई पनि बोलाउनु भएको हो। जुन परमेश्वरले यशैयालाई बोलाएको, त्यही परमेश्वरले बालमलाई पनि बोलाएको थियो। तर नतिजा के भयो? बालम ब्याकस्लाइड भयो, यहुदा पनि ब्याकस्लाइड भयो। यहाँ निर्णय गर्नुपर्ने हुन्छ। हालेलुया। यो तपाईँको निर्णय हो। तपाईँ येशू ख्रीष्टसँगको सम्बन्धमा तपाईँ कति गम्भीर हुने, यो तपाईँ स्वयंको निर्णय हो। हालेलुया, हालेलुया, हालेलुया। पहिलो नम्बर 1 मा जब येशू ख्रीष्टसँगको हाम्रो भेट हुन्छ, पहिलो परिवर्तन चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने प्रकाश हामीले पाउँछौँ र स्वतः हामी पाप गर्नु छोड्छौँ। दोस्रो कुरा हाम्रो हृदयको परिवर्तन हुन्छ। यसले गर्दा हाम्रो जीवनशैली, जिउने शैली, जिन्दगी चेन्ज हुन्छ। तेस्रो कुरा, परिवर्तन सधैँ असल मात्रै हुँदैन, कहिलेकाहीँ गाह्रो पनि हुन्छ। तेस्रो के हो परिवर्तन भने नि, येशू ख्रीष्टलाई विश्वास गरेकै कारणले तपाईँको घरको मान्छेहरू, तपाईँको आफन्तहरू, तपाईँको समाजहरू, तपाईँको परिवारहरू तपाईँको विरुद्धमा उठ्न सक्छ। हालेलुया, हालेलुया। जब घरमा म एक्लै विश्वासमा आएँ नि, सुरुमा मेरो पत्नी मेरो विरुद्धमा खडा भइहाल्यो। ऊ यहीँ छ त, तिमी नै बिग्रिनु पर्ने, तिमी नै भक्कएर बोल्नुपर्ने, तिमी नै मेरो दाइलाई काट्नु जानुपर्ने, तिमी नै फेरि क्रिस्चियन हुनुपर्ने। फकाउँछु मान्दैन। होइन हौ बुढी, तिमीलाई म सपरेको मन पर्दैन भन्छु, मलाई त क्रिस्चियन त मनै पर्दैन भन्छ। घरदेखि नै सुरुमै सतावट आयो त, मान्दै मान्दैन, मान्दै मान्दैन, मान्दै मान्दैन। उसले मान्दै नमान्ने, मान्दै नमान्ने। एक दिन घरमा वर्षी भइरहेको थियो, अनि मैले उसलाई बोलाइ पठाएँ, आउन प्लिज भने। ऊ आएको मात्र थियो, परमेश्वरको आत्माले छोएर डल्लो परिपरि रोयो। उहाँ के उहाँ रोएर, म उहाँ यस्तो रुको, यस्तो रुको, यस्तो रोयो नि, अब गोरो मान्छे रातो न पिरो भयो। अब येशू ख्रीष्ट स्वयंले यो बारेमा के भन्नुभयो त? मत्तीको पुस्तक 10 अध्याय हामी खोल्नेछौँ। मत्ती 10 अध्यायको 34 देखि हामी पढ्नेछौँ। म पृथ्वीमा शान्ति ल्याउनु आएको हो भनी नसम्झ, शान्ति ल्याउनु होइन तर तरवार चलाउनुलाई म आएको। सुन्नुहोस् है, म पृथ्वीमा शान्ति ल्याउनु आएको हो भनी नठान, शान्ति ल्याउनु होइन तर तरवार चलाउनुलाई म आएको। किनकि म, ध्यान दिनुहोस् है, किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसको आमाको विरुद्ध र बुहारीलाई उसको सासूको विरुद्ध गराउन आएँ। यो के भनेको? किनकि म मानिसलाई उसको बाबुको विरुद्ध, यदि छोराले यीशुलाई ग्रहण गर्यो भने नि बाबु रिसाइहाल्छ। यदि छोरीले यीशुलाई ग्रहण गर्यो भने नि धेरै पटक आमा रिसाइहाल्छ। यदि बुहारीले यीशुलाई ग्रहण गर्यो भने नि धेरै पटक सासू रिसाइहाल्छ। हेर न, गाई खाने धर्ममा गएको, डलरमा बिकेको। तपाईँले बेला बेलामा सुन्नुहुन्छ नि, फेसबुकमा पुरा दिइरहेको हुन्छ नि हामी क्रिस्चियनहरूलाई डलरमा बिकेको झोलेहरू भन्छ। म विश्वासी भएको 10 वर्ष भइसक्यो, आजको दिनसम्म कसैले मलाई डलर दिएकै छैन। अस्ति बेलुका एकजना छिमेकीमा गएको, तिमी कहिले अमेरिका जाने भन्नुभयो, अस्तिको कुरा। अनि मैले भने कसरी जाने अमेरिका, मेरो त कोही पनि छैन भने। अनि उहाँले भन्नुभयो, हे भाइ पनि के लजाएको हामीसँग पनि भन्नुहुन्छ। अनि मैले भने म कसरी जाने बाबा अमेरिकामा, बरु भयो भने अस्ट्रेलियामा जान सक्छु, मेरो त्यो परिवार छ। उसले भन्यो तिमी पनि भाइ के लजाएको यार, हामीलाई थाहा छैन र, गोरालाई बाबुआमा बनाउनु त हो नि, सजिलै छ भन्यो। त्यही कारण समाजमा, गाउँमा, परिवारमा इसाईहरूलाई विभिन्न दोष आउने, विभिन्न प्रतिकार आउने, घृणा गर्ने, हेला गर्ने कामहरू पहिला पनि भएको थियो, अहिले पनि हुन्छ, भइरहनेछ। यो समयमा चाहिँ हामीले मानिसहरूलाई होइन, आफन्तलाई होइन, परमेश्वरलाई हेर्नुपर्ने हुन्छ। येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। हालेलुया, हालेलुया, हालेलुया। 36, मानिसको शत्रु उसको आफ्नो परिवार भित्रकैहरू हुनेछन्। कुन अवस्थामा? जुन अवस्थामा तपाईले यीशुलाई पहिलो पटक विश्वास गर्नुहुन्छ, जबसम्म तपाईको परिवारको सबै सदस्यहरू यीशुमा आउँदैन नि, तपाई एक्लै छ भने नि तपाईलाई तपाईकै घरको परिवारले छुट्याउन थाल्छ। हुन त अहिले अब धेरैले बुझ्नु थालेको छ, तर पनि कति न कतै त्यो हेला, त्यो घृणा भइ नै हाल्छ क्या। तिमीहरू त क्रिस्चियन पो त है, अलिकति बिमारी हुनुपर्छ, अब क्या दिन्छ फेरि के, निको पारेन यीशुले, तिमीहरूको यीशुले दिइहाल्छ क्या। अलिकति रोग मात्र आओस् त यीशुले निको पार्छ भनेको होइन। हेलाको शब्दहरू, घृणाको शब्दहरू। परमेश्वरको वचनले यसो भनेको छ, जब तिमीहरूलाई मानिसहरूले मेरो नाउँको खातिर गिल्ला गर्नेछन्, सताउनेछन्, तब रमाओ, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हालेलुया, हालेलुया। रमाओ भनेको छ बाबा, झगडा गर भनेको छैन। हामीले सुसमाचार सुनाउने भनेको यीशु कति भला हुनुहुन्छ, यीशु कति असल हुनुहुन्छ, तपाईँको जीवनमा यीशुले ल्याएको परिवर्तनहरूको बारेमा भनिदिनुहोस् न। हालेलुया, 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 हालेलुया। तपाईँको जीवनमा आएको परिवर्तनहरूले नै मानिसहरू यीशुमा आउन सक्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर मेरो विश्वासी, हामीले हाम्रो गवाईलाई बचाइराख्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। सुजाता, अहिले म मेरो गाउँमा चोकमा यीशुले मलाई सुधारेको भनेर भन्न सक्छु, यीशु जिउँदो भनेर भन्न सक्छु। भोलि म खोया बिर्के खाएर नालीमा सुतौँ त मान्छेले के भन्छ, भाइ यीशु त जिउँदै होला तर तिमी चाहिँ खतम भयो भन्छ। हालेलुया, हालेलुया, हालेलुया। भोलि म व्यभिचार गर्दै हिँडौँ त मान्छेले के भन्छ, बोनी भाइ हो यीशु पक्का जिउँदै हो तर तिमी त मरिसकेछौ भन्छ। त्यही कारणले मेरो विश्वासीहरू, गवाई चाहिँ मुक्ति नपाएका मान्छेको निम्ति दबाई पनि हो। हालेलुया, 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 हालेलुया। तपाईँको समाजको छिमेकीहरूले बाइबल पढ्दैन, आँखा तर्छ, चर्च आउँदैन, रिसाउँछ, तर तपाईँलाई मजाले पढिराखेको हुन्छ। तपाईँको जीवनको व्यवहारको एक एक शब्द पढिरहेको हुन्छ। उनीहरूले हेर्छ, अरे किरण त विश्वासमा आउनुभन्दा अगाडि त रक्सीको पार्टी पो गर्थ्यो त, अरे त खान्न भन्छ त, अरे किरण त विश्वास आउनुभन्दा अगाडि त छाडा कुरा बोल्थ्यो त, अहिले त बोल्नै मान्दैन त, अनि के पो गर्यो हौ, अनि यीशुले त यस्तो पो गर्छ भने त म पनि जान्छु नि यीशुकोमा, मलाई पनि त यीशु चाहिएको छ। हालेलुया, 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 हालेलुया। अहिले म हरेक बिग्रेको जवानहरूलाई गएर भन्न सक्छु यीशुमा आऊ भनेर, एटलिस्ट मेरो आफ्नो गाउँको, किनकि गवाईलाई आजको दिनसम्म बचाइराखेको छु। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, धेरै पटक विश्वास गरेकै कारणले परिवार आफन्तद्वारा हेला र घृणा पाइन्छ, तर पनि यीशुलाई म छोड्ने छैन। भजन सङ्ग्रहको पुस्तक 86 अध्याय हामी खोल्नेछौँ। 86, 86 को 11। हे परमप्रभु, मलाई तपाईँको मार्गको शिक्षा दिनुहोस् भनेको, हे परमप्रभु मलाई तपाईँको बाटोमा हिँड्नु सिकाउनुहोस् भनेको, र तपाईँको सत्यतामा हिँड्नेछु, मलाई एकोहोरो हृदय दिनुहोस् र म तपाईँको नाउँको भय मान्नेछु। हालेलुया। भन्नुहोस् त, हे परमप्रभु मलाई तपाईँको बाटोमा हिँड्न सिकाउनुहोस्। के भन्नु खोजेको भने नि, येशू ख्रीष्टको भेटले तपाईँको जीवनको हिँड्ने बाटो नै परिवर्तन हुन्छ। हालेलुया। येशू ख्रीष्टसँगको भेटले तपाईँको जीवनको हिँड्ने बाटो नै चेन्ज हुन्छ, हिँड्ने बाटो नै परिवर्तन हुन्छ। तपाईँ पहिला यता हिँड्दै हुनुहुन्थ्यो नि, तपाईँलाई अहिले यता यता हिँड्नु मनपर्छ, किनकि तपाईँ पहिला शरीरद्वारा जिउँदै हुनुहुन्थ्यो भने अब तपाईँ आत्माद्वारा जिउँदै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, मेरो हिँड्ने बाटो परिवर्तन हुन्छ। अब कतिको मनमा प्रश्न होला है, तर पास्टर पो मेरो त हिँड्ने बाटो सेम छ त, मेरो त चेन्ज छैन त। त्यसो भए तपाईँले यीशुलाई भेट्नु भएको छैन। त्यसो भए तपाईँले यीशुलाई भेट्नु भएको छैन। ल ओके, अब यहाँनिर हेर्नुहोस् है, हितोपदेशको पुस्तक 23 अध्याय हामी खोल्नेछौँ अनि म आजको प्रश्न सकिदिन्छु। हितोपदेशको पुस्तक 23 अध्याय 23 को हामी 29 देखि हेर्नेछौँ ल। कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटपटक लाग्छ, कसका आँखाहरू रगत जस्ता राता राता हुन्छन्, तिनीहरूकै जो रक्सीमा भुलिरहन्छन्। भन्नुहोस् त, तिनीहरूकै जो रक्सीमा भुलिरहन्छन्। यहाँनिर हेर्नुहोस् बाइबलले के भन्छ, जुनहरू मिश्रित मध्यको प्याला चाख्नु जान्छन्, रातो दाख मध्यमा एकोहोरो भएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ, जब त्यो सहजै उँधो जान्छ, अन्त्यमा त्यसले सर्पले झैँ डस्छ। भन्नुहोस् त, अन्त्यमा त्यसले सर्पले झैँ डस्छ, अन्त्यमा त्यसले सर्पले झैँ डस्छ र गोबरले झैँ विष हालिदिन्छ। केले? रक्सीले। भनौँ त रक्सीले, भनौँ त रक्सीले। धेरै प्रश्नहरू आउँछ मलाई, रक्सी खानुहुन्छ कि हुँदैन? यहाँ बाइबलले के भन्छ? अन्त्यमा सुरुमा तँलाई मिठो लागे पनि एक पाने, दुई पाने, तीन पाने, कोदोको प्योर, खयरको रातो, भोटका फुल क्वार्टर मिठो लागे पनि अझ सुकुटीसँग चिरिप्प, सेकुवासँग झिरिप्प, ठाडो घाटी गुडुडुडुडु मिठो लागे पनि आहा, हालेलुया। अन्त्यमा त्यसले तँलाई सर्पले झैँ डस्छ, गोमनले झैँ विष हालिदिन्छ। सक्यो। एउटा भाइलाई दाईले माया गरेर भन्यो अरे, भाइ तैँले जीवनमा यति रक्सी खाइस्, यति रक्सी खाइस्, यति रक्सी खाइस्, यो रक्सी खाने पैसा जम्मा गरेको भए त तेरो गाडी हुन्थ्यो भने अरे। भाइ पनि के कम झ्यापमा तपाईँको गाडी छ भने। हालेलुया, हालेलुया। तर जे भने पनि मेरो विश्वासीहरू, रक्सी नखानुहोस्। रक्सीको के हो पहिलो उपहार? तपाईँको शरीर बिगार्छ। दोस्रो उपहार तपाईँको परिवार बिगार्छ। तेस्रो उपहार तपाईँको बालबच्चा बिगार्छ। चौथो उपहार तपाईँको बुढाबुढीको सम्बन्ध खतम बनाइदिन्छ। पाँचौँ उपहार तपाईँको घरमा गरिबीलाई ढोका खोलिदिन्छ। किनकि रक्सी खाने मान्छेहरूले प्राय पैसा उडाइराखेको हुन्छ। ओ my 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 my, यहाँ त्यही भन्छ 33 पद हेर्नुहोस् है सोनिया छोरी, आम्मा म यो रक्सी खाने मान्छेले बुझ्छ अनि म यो बुझ्दैछु, म आफै यो कुरा बुझ्दैछु, किनकि म पनि पहिला रक्सी ओभरै खाने मान्छे हो। रक्सी मान्छेले किन खान्छ? मेरो बुझाइ है, अब यो नै मेरो आफ्नो एक्सपिरियन्स। एउटा चाहिँ इन्जोयमा खान्छ, आज मौसम बडा बेमान है, मौसमले च्यालेन्ज गर्यो, अब चिसो भयो। एकजना अङ्कलले भन्थ्यो यो कोट कति लाउनु हो, यो कोट लाउनु भन्दा बरु भित्री कोट लाउन भन्थ्यो। रक्सी चाहिँ भित्री कोट भित्रै तातो हुन्छ अरे। एउटा चाहिँ इन्जोयमा खान्छ, अर्को चाहिँ टेन्सनमा खान्छ। तर समस्या के छ भने नि, रक्सी तपाईँले टेन्सनमा खानुहुन्छ, तपाईँको समस्यामा खानुहुन्छ, किनकि तपाईँको जीवनमा धेरै समस्या छ। तपाईँलाई लाग्छ कि रक्सी खाएर समस्या सकिन्छ, होइन। तपाईँको हातमा भएको बोतलको रक्सी सकिन्छ, गोजीमा भएको पैसा सकिन्छ, छँदाखँदाको सम्बन्ध सकिन्छ, समस्या जागतै हुन्छ। शैतानको ठुलो झुटो, रक्सी पिएर समस्या सकिने भएको भए नि संसारभरिको मान्छेको हातमा एक एक बोतल रक्सी हुन्थ्यो, किनकि सबैको समस्या छ। हालेलुया। यता जय मसीह भन्नु, हातमा रक्सी, प्रेज the Lord. रक्सी समस्या समाधान गर्नु पर्यो, पास्टर पनि बोतल बोकिएरले। हालेलुया। भनौँ त, रक्सीले समस्या समाधान गर्दैन। रक्सी पिउँदै गर्दाखेरि समस्या चाहिँ जागो त्यहीँ नै हुन्छ, तर तपाईँको जीवन चाहिँ धेरै पर पुग्छ। कहिले काहीँ नि फर्केर पहिलाको ठाउँमा आउनु पनि गाह्रो हुन्छ, धेरै पर पुग्छ, सम्बन्ध बिग्रिसकेको हुन्छ, हेल्थ बिग्रिसकेको हुन्छ। यहाँ आउँछ अब गहिरो प्रकाश त 33 पदमा भन्छ, तेरो आँखाले अनौठो दृश्यहरू देख्नेछन्। आमामा, यो म फिल गर्छु है, किनकि म पनि खाएको। जब सुई हान्थेँ नि, जब कानमा लाउँथेँ नि इयरफोन, आमामा त्यो बेला गीत थियो क्या त्यो बेला क्या, मैले त्यो ठ्याक्कै मलाई याद आएन क्या, ए मेरे बिना मे रहने लगा हूँ भनेर गीत थियो क्या, तुझको जो पाया। आमा त्यो लगाएपछि त अनौठो दृश्यहरू आएर नि त, आमामा सबै केटीले मलाई नै हेरेको जस्तो लाग्ने, सबैभन्दा ह्यान्डसम मै छु जस्तो लाग्ने, बाबा हो भयङ्करै लाग्ने, आमामा अनौठो अनौठो दृश्य आएझै लाग्ने बाइबलले स्पष्ट भनेको छ। तर अनौठो दृश्य आएको होइन, अनौठो दृश्यको भ्रम मात्रै आएको, तपाईँको आफ्नै दृश्य गायब हुन लागिसक्यो। तेरो आँखाले अनौठो दृश्यहरू देख्नेछन् र तेरो मनले तँलाई नै अल्मल्याउने कुराहरू विचार गर्नेछ। आम्मामा विचार फेरि रक्सी खाएको बेलामा गफ फेरि यति आउँथ्यो हामीलाई, आम्मामा म फेरि स्वर फेरि कागको जस्तै मेरो, रक्सी खाएपछि फेरि म गीत यति गाइदिने, यति गाइदिने, यति गाइदिने, आमा आफूलाई आफूलाई सोध्थेँ कि नारायण गोपालै हो कि जस्तो लाग्ने। अनि एउटा गीत थियो पुरा हिट थियो निरो, पहली नजरमा ऐसा जादु, आमामा एक लगाएपछि त बल्ल घाटे खोल्यो राम। कस्तो हुन्छ अब भाइ, अलिकति हाई हाई छ, अलिकति एक लाउनुपर्छ है, नोट खुल्छ अरे, आम सुरताल मिल्छ। म त के भन्नु खोजेको भने नि बाइबलले विश्वासीहरू, जब तपाईँले रक्सी पिउनुहुन्छ, तपाईँले ड्रग युज गर्नुहुन्छ नि, तपाईँको मनमा नि तपाईँलाई नै अल्मलाउने हावा हावा विचारहरू आउँछ अनि तपाईँलाई तपाईँको वास्तविक जीवनभन्दा धेरै परप लगिदिन्छ। तपाईँको घरको ऋण तपाईँले बिर्सिनुहुन्छ, तपाईँको पत्नी बिर्सिनुहुन्छ, तपाईँको बच्चाको स्कुल फी बिर्सिनुहुन्छ, तपाईँको घरको व्यवहार बिर्सिनुहुन्छ, किनकि तपाईँले रक्सी पिएको कारणले तपाईँको मनले तपाईँलाई नै अल्मलाउने विचारहरू हालिदिइराखेको छ अनि तपाईँ चाहिँ हावामा शाहरुख खान भएर हिँडिराख्नु भएको छ। सकियो, सकियो। महासमुद्रमा सुतिरहे झैँ तँलाई हुनेछ। आम्मा लु हेर्नुहोस् त, लु समुद्रमा कोही सुत्छ त? तर रक्सी खाएपछि नि विश्वासहरू महासमुद्रमा बिचमा सोफा सेट लाएर उपर खुटी लाएर सुतिरहे झैँ लाग्दैछ अरे। मस्तुलको डोरीको मासतिर झुन्डिरहे झैँ महासमुद्रमा झुला खेले झैँ आनन्द आउनेछ अरे रक्सी खाइन्जेल। आमा वात्तेरी बाबा झुला झुला। तैँले भन्ने छेस तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लागे पो, तिनीहरू मलाई पिट्छन् तर मलाई दुखे पो, म कहिले बिउझुला? रक्षाको भिजन, रक्षाको दर्शन, रक्षाको उद्देश्य बाइबलले भनेको मैले होइन। कसैको जीवनमा माफ गर्नु मिल्न गएमा सुध्रिनु होला, किनकि तपाईँ बिग्रेर मलाई घाटा केही पनि छैन, तपाईँको जिन्दगी बिग्रने हो। बाइबलले के भन्छ? म कहिले पिउँछुला र अझ पिउने सक्नेछु भनेको छ। रक्षाको अर्को उद्देश्य के हो? फेरि कहिले खाम, फेरि कहिले खाम, फेरि कहिले खाम भन्नुहोस् त, फेरि कहिले खाम, नखाम भन्नुहोस् त, नखाम, नखाम, नखाम। अन्तिम शरीर बिगार्छ, तपाईँको बालबच्चाको भविष्य बिगार्छ, तपाईँको जीवन बिगार्छ। बाइबलले एपिसीको पुस्तक 5 अध्यायको 18 पदमा यो भनेको छ, दाख मद्द पिएर रक्सीले नमातिय, पवित्र आत्माले भरिपूर्ण हो। हालेलुया, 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 हालेलुया। त्यसो हो भने मेरो विश्वासीहरू, येशू सँगको भेटले यदि कसैको जीवनमा रक्सी पिउने, दाखमद्य पिउने, ड्रग खाने बानी छ भने त्योदेखि पनि उसले छुटकारा पाउनुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भनौँ त, मलाई परमेश्वरले भेट गर्नुभएको छ, अब म पनि दिनहुँ परमेश्वरलाई भेट गर्नेछु। आमिन, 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 आमिन।